प्रक्रिया बिनाको पक्राउ स्वेच्छाचारी ठहर गर्दै सर्वोच्चद्वारा देउबा दम्पतिलाई तत्काल पक्राउ नगर्न अन्तरिम आदेश जारी। विवादास्पद अभिव्यक्ति दिएको आरोपमा मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध पर्सा अदालतमा राज्य विरुद्धको कसुरमा मुद्दा दर्ता। मन्त्री परिषदको निर्णय र प्रधानमन्त्री बालेन्द्र शाहको कार्यव्यस्तता प्रस्तुत गर्दै सरकारका प्रवक्ताद्वारा महत्वपूर्ण जानकारी सार्वजनिक। प्रधानमन्त्री बालेन शाहले चासो नदिएपछि रासोपा सभापति रवि लामिछाने जेठ तेस्रो साता भारत भ्रमण जाँदै। पत्रकारिता क्षेत्र जिम्मेवार भए देशमा आन्दोलन कम हुने धारणा व्यक्त गर्दै सभामुख अर्यालको विशेष जोड। संख्याले नभई योजनाले स्थिरता ल्याउने दावी गर्दै संचार क्षेत्र संकुचन नगर्न राष्ट्रिय सभा अध्यक्षको आग्रह। पूर्वाधार आयोजनाका विवाद समाधान गर्न न्यायाधिकरण गठन र संक्रमणकालीन न्याय टुङ्ग्याउन सरकार प्रतिबद्ध रहेको मन्त्री सोभिता गौतमको भनाई। होल्डिङ सेन्टरका सुकुम्बासीको आधारभूत अधिकार सुनिश्चित गर्न संसदीय समितिद्वारा सरकारलाई कडा निर्देशन जारी। ठूला अस्पतालहरूमा केन्द्रित बेरुजु फर्स्यौट प्रक्रियालाई तीव्रता दिने स्वास्थ्य सचिव डाक्टर विकास देवकोटाको प्रतिबद्धता। कागजात नष्ट भएकाले बेरुजु फर्स्यौटको प्रमाण जुटाउन कठिन भएको उद्योग सचिव कृष्णबहादुर राउतको खुलासा। न्याय महँगो भएको भन्दै कानून व्यवसायको सेवा शुल्क तोक्न राप्रपा सांसद सरस्वती लामाको माग। कानूनका विद्यार्थीलाई राहत दिन सरकारी निकायमा इन्टर्नसिपको व्यवस्था मिलाउन रासोपा सांसद मनिष खनालको माग। गरिब र किसानका पक्षमा आगामी वर्षको नीति तथा कार्यक्रम ल्याउने बागमतीका मुख्यमन्त्री बानियाको घोषणा। आर्थिक अनुशासन र सुशासन कायम गर्न लेखा समिति सभापति खड्काद्वारा बढी बेरोजु भएका मन्त्रालयका सचिवहरूलाई निर्देशन। मुलुकका लागि कर्तव्यनिष्ठ र इमान्दार स्वास्थ्य जनशक्ति उत्पादन गर्न प्रधान सेनापति अशोक राज सुखदेलको विशेष जोड। 60 जिल्लामा सरकारी कुरियर सेवा विस्तार, नागरिकका घर दैलोमै पुग्न थाले राहदानी र लाइसेन्स। 15औं महाधिवेशन तयारीका लागि काङ्ग्रेसद्वारा क्रियाशील सदस्यता अद्यावधिक गर्न नेताहरूलाई सातै प्रदेशमा विशेष जिम्मेवारी। पश्चिम तराईमा तापक्रम 41 डिग्री नागेसँगै जनजीवन प्रभावित। गर्मीका कारण अस्पतालमा बिरामीको चाप वात्तै बढ्यो। महानिर्देशकमा मुकेश डंगोल नियुक्त। उड्डयन प्राधिकरणले पाए नयाँ नेतृत्व। मन्त्री परिषदको यस्तो छ निर्णय। यसबारे आजको समाचारमा पुरै जानकारी। सहकारी ठगहरूलाई सरकारको धक्का, 1700 ऋणीको नाम सार्वजनिक, तुरुन्तै पैसा फिर्ता नगरे जेल जाने। बहुमूल्य यार्चा गुम्बा टिप्न दार्चुलामा 138 जनाले लिए अनुमति, 3 थरी परिचय पत्र र शुल्क तोकियो। रसुवामा सुरक्षा जाँच कडा, 43,000 अमेरिकी डलर सहित गाइड सुशील गुरुङ पक्राउ, थप अनुसन्धान जारी। काठमाडौँमा 16 वर्षीय किशोरीलाई स्पामा यौनजन्य काममा लगाउने अनिता भण्डारी प्रपक्षका लागि जेल चलान। काबा महिला भलिबल सेमिफाइनलमा नेपालले साबिक विजेता इरानको सामना गर्ने रोमाञ्चक खेलको पक्का सुनिश्चित। 11औं एसियाली पारा तेक्वान्दोमा पलेसा गोवर्धनलाई काँस्य पदक, अन्य दुई नेपाली खेलाडी पहिलो चरणमै बाहिरिए। अमेरिकामा धेरै मुद्दामा सहमति भएको इरानको दावी, तर सम्झौताको कुनै समयसीमा भने तोकिएको छैन। र आजको लागि अन्तिम समाचार रहनेछ। अमेरिका इरान शान्ति सम्झौताको सम्भावनाले विश्व बजार तरङ्गित, कच्चा तेलको मूल्यमा 5.5% उल्लेख्य गिरावट। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति 2083 जेठ 12 गते मंगलबार, मे 26 2026। आज गंगा दशहरा व्रत, गोसाईकुण्ड स्नान समाप्ति, जेठ शुक्ल दशमी, नेपाल सम्बत 1146। सूर्योदय बिहान 5:10 भयो भने सूर्यास्त साँझ 6:51 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। सर्वोच्च अदालतले विधि र प्रक्रिया बिना गरिने पक्राउ स्वेच्छाचारी हुने ठहर गर्दै पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र डाक्टर आरजू राणा देउवालाई तत्काल पक्राउ नगर्न अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीशद्वय महेश शर्मा पौडेल र नित्यानन्द पाण्डेको संयुक्त इजलासले काठमाडौँ जिल्ला अदालतबाट जारी पक्राउ पुर्जी गैरकानुनी रहेको व्याख्या गरेको हो। सम्पत्ति शुद्धिकरण निवारण ऐन र फौजदारी कार्यविधि संहिताले निर्दिष्ट गरेको ढाँचा एवं कानुनी प्रक्रिया अवलम्बन नगरिएको सर्वोच्चको ठहर छ। अध्यादेश अनुसार सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा हेर्ने क्षेत्राधिकार विशेष अदालतको रहेको आदेशमा उल्लेख छ। विशेष अदालतबाट पक्राउ अनुमति माग र प्रदान नभएको भन्दै सर्वोच्चले जिल्ला अदालतको अनुमति निष्क्रिय गरिदिएको हो। अनुसन्धानमा सहयोग गर्न तयार रहेको जिकिर गर्दै देउबाले क्षेत्राधिकारको प्रश्न उठाएर वारिस मार्फत रिट दायर गर्नुभएको थियो। मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध पर्सा जिल्ला अदालतमा औपचारिक रूपमा अभियोग दर्ता गरिएको छ। सरकारी वकिल कार्यालयले उहाँमाथि विद्युतीय कारोबार सम्बन्धी कानून तथा राज्य विरुद्धको कसुर सम्बन्धी विषयमा कानूनी प्रक्रिया अघि बढाएको हो। प्रहरीले प्रसाईलाई जेठ 4 गते वीरगञ्ज स्थित एक होटलबाट नियन्त्रणमा लिएको थियो। अनुसन्धानका क्रममा उहाँका सार्वजनिक अभिव्यक्ति, डिजिटल सामग्री तथा विभिन्न अन्तर्वार्तामा व्यक्त भनाइहरूलाई मुख्य आधार बनाइएको छ। सामाजिक सञ्जाल मार्फत सार्वजनिक भएका अभिव्यक्तिले महिला, सुरक्षा निकाय, मुख्य राजनीतिक एवं सार्वजनिक व्यक्तित्व प्रति आपत्तिजनक टिप्पणी समेटेको आरोप लगाइएको छ। उहाँले विभिन्न व्यक्तिहरूबारे गर्नुभएको दावी र सुरक्षा निकायसँग सम्बन्धित सामग्रीमाथिको टिप्पणी पनि अध्ययनको विषय बनाइएको छ। अदालतमा उपस्थित गराइएका बेला प्रसाईका समर्थकहरूको उल्लेख्य उपस्थिति देखिएको थियो। मन्त्री परिषद बैठकले सहकारी व्यथिति जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्ने सहित चार महत्त्वपूर्ण निर्णय गरेको छ। सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलका अनुसार चिलिमे केरुङ प्रसारण लाइनको प्रत्युत्तर पत्र स्वीकृत, आगामी वर्षका लागि धानको समर्थन मूल्य निर्धारण र नागरिक उड्डयन प्राधिकरणको महानिर्देशकमा मुकेश डंगोललाई नियुक्त गरिएको छ। मन्त्री पोखरेलले बजेट निर्माण र पहिलो 100 दिनको कार्ययोजनामा व्यस्त रहेकाले प्रधानमन्त्री बालेन्द्र शाहको तत्काल विदेश भ्रमणको योजना नरहेको प्रश्न पार्नुभयो। उहाँले पार्टी सभापति भारत भ्रमण निजी भएको र सिंहदरबार प्रवेशलाई थप व्यवस्थित बनाइएको बताउनुभयो। गणतन्त्र दिवसमा प्रधानमन्त्रीको सम्बोधनबारे मन्त्री परिषदमा छलफल नभए पनि आवश्यकता अनुसार सम्बोधन हुने उहाँको भनाइ छ। यसैबीच प्रधानमन्त्री शाहले मंगलबार EUका राजदूत तथा मिसन प्रमुखहरूसँग सामूहिक भेटवार्ता गर्दै हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले जेठको तेस्रो साताको अन्त्यतिर भारत भ्रमण गर्ने तयारी गर्नुभएको छ। भारतको विदेश मन्त्रालयको निमन्त्रणामा हुन लागेको यस भ्रमणका क्रममा उहाँ 2 दिन नयाँ दिल्लीमा रहने र उच्चस्तरीय भेटवार्ता गर्ने अनुमान गरिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले भारत भ्रमणबारे चासो नदिएपछि सभापति लामिछाने आफै भ्रमणमा निस्किन लाग्नु भएको हो। उहाँको सम्भावित दिल्ली भ्रमणलाई नेपाल भारत सम्बन्ध र द्वैपक्षीय सहकार्य सुधार गर्ने प्रयासका रूपमा विशेष महत्वका साथ हेरिएको छ। नयाँ राजनीतिक समीकरण बनेपछि दुई देशबीच उच्चस्तरीय भ्रमणहरू कम भएका बेला यो तयारी भएको हो। भारतीय सञ्चार माध्यमहरूले पनि यसबारे चर्चा गरेका छन्। पार्टीका एक उच्च अधिकारीका अनुसार भ्रमणको अन्तिम मिति र कार्यक्रमको औपचारिक घोषणा छिट्टै गरिनेछ। सभामुख डोलप्रसाद अर्यालले पत्रकारिता क्षेत्र जिम्मेवार र सबल भए देशमा हुने आन्दोलनहरूमा कमी आउने बताउनु भएको छ। सोमबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले सामाजिक र राजनीतिक मुद्दाहरूमा सञ्चार माध्यमले गर्ने संवादले सडक आन्दोलनको आवश्यकतालाई न्यूनीकरण गर्ने उल्लेख गर्नुभयो। सञ्चार माध्यमले सानादेखि ठूला विषयमा विज्ञहरूसँग निरन्तर बहस चलाए धेरै दुविधाहरू संवादबाटै समाधान हुने उहाँको भनाइ छ। सरकारी निर्णयबारे नागरिकलाई बुझाउन पत्रकारको भूमिका महत्त्वपूर्ण हुने भन्दै उहाँले विदेशीहरूले समेत नेपाली समाचार अनुवाद गरेर बुझ्ने गरेको सुनाउनुभयो। संवादको अभावमा आन्दोलनको परिस्थिति सिर्जना हुने भएकाले रचनात्मक बहसलाई प्राथमिकता दिन उहाँले सुझाव दिनुभयो। पेशागत मर्यादा र आध्यात्मिक चेतनालाई कार्यक्षेत्रमा सकारात्मक ऊर्जा दिने भन्दै उहाँले राष्ट्रिय हित र नागरिक सरोकारका विषय उठाउन आग्रह गर्नुभयो। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले दुई तिहाईको सरकार बन्दैमा देशमा राजनीतिक स्थिरता कायम नहुने बताउनु भएको छ। सोमबार नेपाल पत्रकार महासंघको प्रतिनिधि मण्डलसँगको भेटमा उहाँले दुई तिहाईको संख्याले भन्दा दीर्घकालीन योजनाले मात्र स्थायित्व ल्याउने दावी गर्नुभयो। विगतमा स्पष्ट बहुमतका सरकार पूरा कार्यकाल नटिकेको स्मरण गर्दै उहाँले सुशासन, समृद्धि र भ्रष्टाचार अन्त्यका लागि ठोस योजना आवश्यक रहेको उल्लेख गर्नुभयो। सरकारले विज्ञापन नीति खारेज गरी निजी सञ्चार माध्यमलाई बन्देज लगाउन खोजेको प्रति उहाँले असन्तुष्टि जनाउनुभयो। महासंघकी अध्यक्ष निर्मला शर्माले सरकारी मिडियालाई मात्र विज्ञापन दिने निर्णय असंवैधानिक र संघीयता विरोधी भएको बताउँदै आन्दोलन जारी राख्ने चेतावनी दिनुभयो। अध्यक्ष दाहालले संचार सम्बन्धी विधेयक सरकारवालासँग छलफल गरेर मात्र अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। कानून, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले भौतिक पूर्वाधार आयोजनाका विवाद छिटो र विशेषज्ञतापूर्ण रूपमा समाधान गर्न पूर्वाधार न्यायाधिकरण र गठनको कानूनी प्रक्रिया सुरु भएको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको कानून, न्याय तथा मानव अधिकार समितिको बैठकमा उहाँले मन्त्रालयको कार्य सम्पादनलाई छिटो, उत्तरदायी र पारदर्शी बनाउन फास्ट ट्र्याक डेस्क स्थापना गरिएको जानकारी दिनुभयो। मन्त्री गौतमले संक्रमणकालीन न्यायलाई तार्किक निष्कर्षमा पुर्याउन सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको स्पष्ट पार्नुभयो। यसका लागि सबै दल र सरकारवालाहरूसँग निरन्तर संवाद र परामर्श भइरहेको उहाँको भनाइ छ। सत्य निरूपण तथा बेपत्ता छानबिन आयोग सम्बन्धी नियमावली तथा तयारी अवस्थामा रहेको र पीडितका लागि परिपूरण कोष सञ्चालनमा आइसकेको उहाँले बताउनुभयो। कार्य सम्पादन सुधार्न मन्त्रालयमा नियमित अनुगमन र ब्रिफिङ भइरहेको समेत उहाँले उल्लेख गर्नुभयो। प्रतिनिधि सभा अन्तर्गतको कानून, न्याय तथा मानव अधिकार समितिले होल्डिङ सेन्टरमा रहेका सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको आधारभूत मानवीय अधिकार सुनिश्चित गर्न सरकारलाई निर्देशन दिएको छ। सोमबार सिंहदरबारमा बसेको समितिको बैठकले गाँसबास, शिक्षा र स्वास्थ्य जस्ता आधारभूत आवश्यकताको ग्यारेन्टी गर्न सरकारलाई तत्काल प्रभावकारी कदम चाल्न निर्देशन दिएको हो। समिति सभापति समीक्षा बास्कोटाले बालबालिकाको पठनपाठन अवरुद्ध हुन नदिन तथा ज्येष्ठ नागरिक, महिला, गर्भवती र सुत्केरी जस्ता संवेदनशील समूहका लागि पोषण र उपचारको व्यवस्था गर्न आग्रह गर्नुभयो। उहाँले रोजगारीमा आबद्ध व्यक्तिहरूलाई पाएक पर्ने स्थानमा स्थानान्तरण गर्न समेत भन्नुभयो। वास्तविक सुकुम्बासीको वस्तुनिष्ठ वर्गीकरण, प्रमाणीकरण र स्थायी पुनर्वासका लागि आवश्यक परे तत्काल कानून परिमार्जन र ऐन निर्माणको प्रक्रिया अघि बढाउन समितिले सरकारलाई निर्देशन दिएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव विकास देवकोटाले बेरुजु व्यवस्थापनलाई प्राथमिकतामा राख्दै अब ठूला अस्पताल केन्द्रित फर्स्यौट प्रक्रिया अघि बढाउने बताउनु भएको छ। सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै उहाँले धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र वीर अस्पतालमा मात्र कुल बेरुजुको करिब 1/4 अर्थात् 5 अर्ब रुपियाँभन्दा बढी बेरुजु देखिएको जानकारी दिनुभयो। सचिव देवकोटाले ती ठूला अस्पतालहरूमा रहेको बेरुजुको प्रकृति विश्लेषण गरेर लक्षित रूपमा फर्स्यौट गर्ने कार्ययोजना बनाइएको प्रश्न पार्नुभयो। आगामी आर्थिक वर्षमा बेरुजु फर्स्यौटका लागि विशेष कार्यक्रमहरू समेत समावेश गरिएको उहाँको भनाइ छ। वार्षिक खरिद प्रक्रियासँग सम्बन्धित बेरुजु धेरै देखिएको उल्लेख गर्दै उहाँले केन्द्र, प्रदेश र स्थानीय तहमा एकीकृत दर रेट निर्धारण गर्ने प्रणाली लागू गर्न सके बेरुजु घटाउन ठूलो सहयोग पुग्ने बताउनुभयो। उद्योग मन्त्रालयका सचिव कृष्णबहादुर राउतले विगतका महत्त्वपूर्ण कागजात नष्ट भएका कारण बेरुजु फर्स्यौटको काममा आवश्यक प्रमाण जुटाउन कठिनाई भइरहेको बताउनु भएको छ। सार्वजनिक लेखा समिति बैठकमा बोल्दै उहाँले कतिपय फाइल महालेखा परीक्षकको कार्यालयमा पठाइए पनि विभिन्न कारणले रोकिएको जानकारी दिनुभयो। विगतमा करिब 2 वर्षसम्म कायम रहेको कानुनी अस्पष्टता र अन्यलका कारण समयमै फर्स्यौट हुन नसक्दा बेरुजु रकम बढेको उहाँको भनाइ छ। हाल मन्त्रालयले कानुन बमोजिम बेरुजु फर्स्यौट समिति गठन गरी नियमित रूपमा काम अघि बढाएको उहाँले स्पष्ट पार्नुभयो। मन्त्रालय तथा मातहतका निकाय प्रमुख र लेखा प्रमुखहरूसँग निरन्तर छलफल तथा समन्वय गरेर कार्ययोजना अनुसार फर्स्यौट प्रक्रियालाई तदारुकताका साथ अगाडि बढाइएको सचिव राउतले बताउनुभयो। मन्त्रालयले बेरुजु व्यवस्थापनलाई उच्च प्राथमिकतामा राखेको उहाँको दावी छ। प्रतिपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद सरस्वती लामाले कानून व्यवसायीहरूको सेवा शुल्क निर्धारण गर्न सरकारसँग माग गर्नुभएको छ। सोमबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै उहाँले न्याय अति महँगो भएकाले सर्वसाधारणको पहुँच सुनिश्चित गर्न तत्काल कानूनी व्यवस्था गर्नुपर्ने तर्क गर्नुभयो। सांसद लामाले कानून व्यवसायीहरूलाई सेवा शुल्क बापत अनिवार्य रूपमा कर तिर्ने व्यवस्था मिलाउन समेत सरकारलाई सचेत गराउनुभयो। साथै उहाँले राष्ट्रिय निकुञ्ज र मध्यवर्ती क्षेत्र बफर जोन आसपासका किसानलाई वन्यजन्तु आक्रमणका बेला प्रमाण माग गरेर दुःख दिने गरिएकाले मानव जीवनलाई सस्तो नबनाउन आग्रह गर्नुभयो। झुटा मुद्दा लगाउनेहरूलाई समेत कानुनी दायरामा ल्याएर कडा कारवाही गर्नुपर्ने आवश्यकतामा उहाँले जोड दिनुभयो। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद मनिष खनालले कानूनका विद्यार्थीका लागि इन्टर्नसिपको व्यवस्था मिलाउने गरी कानूनी प्रबन्ध गर्न सरकारसँग माग गर्नुभएको छ। सोमबार प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै उहाँले विद्यार्थीलाई इन्टर्नसिपमा ठूलो समस्या भएकाले सरकारी निकायसँग जोडेर यसलाई व्यवस्थित बनाउनु पर्ने धारणा राख्नुभयो। निजी ल फर्ममा काम गर्दा उचित पारिश्रमिक र सम्मान नपाइने कठिनाई उल्लेख गर्दै उहाँले सिंहदरबारभित्रका मन्त्रालय र विभागहरूमा विद्यार्थी व्यवस्थापन गर्न मन्त्रालयलाई आग्रह गर्नुभयो। कानुनी क्षेत्रको अनुसन्धानका लागि सरकारले विशेष कोषको व्यवस्था गर्नुपर्नेमा उहाँको जोड थियो। सांसद खनालले देशको आवश्यकता अनुसार मात्र ल कलेजहरू सञ्चालन गर्न अनुमति दिन सरकारलाई सचेत गराउँदै अधिवक्ताको लाइसेन्स परीक्षा प्रणालीमा सुधार गर्न आवश्यक रहेको बताउनुभयो। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले आगामी आर्थिक वर्ष 2083-84 को नीति कार्यक्रम तथा बजेट गरिबलाई गरिखाने वातावरण बनाउने किसिमको ल्याइने बताउनु भएको छ। सोमबारदेखि सुरु भएको प्रदेशसभाको बर्खे अधिवेशनमा बोल्दै उहाँले गणतन्त्र गरिबको व्यवस्था भएकाले सबै राजनीतिक दलको साझा बजेट आउने प्रतिबद्धता व्यक्त गर्नुभयो। मुख्यमन्त्री बानियाले शिक्षा, स्वास्थ्य, सडक र खानेपानी जस्ता गौरवका आयोजनालाई प्राथमिकता दिने उल्लेख गर्दै संघीय सांसद सरह प्रदेश सांसदका स्वकीयहरूको सुविधा कायम हुनुपर्ने धारणा राख्नुभयो। बैठकमा पूर्व मुख्यमन्त्री शालिग्राम जमरकटेलले पुराना आयोजनालाई निरन्तरता दिन र रिक्त सभामुख चयन गर्न माग गर्नुभयो। विभिन्न दलका नेताहरूले धारणा राखेको सो बैठकमा आर्थिक मामिला तथा योजना मन्त्री प्रभात तामाङले विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्नुभएको थियो। अर्को बैठक जेठ 12 गते आज बस्नेछ। सार्वजनिक लेखा समितिका सभापति भरतबहादुर खड्काले आर्थिक अनुशासन कायम गराउने मुख्य लक्ष्यका साथ सुशासनमा केन्द्रित भएर काम गर्न मन्त्रालयका सचिवहरूलाई निर्देशन दिनुभएको छ। बेरुजुको आयतन उच्च भएका मन्त्रालयका लेखा उत्तरदायी अधिकृतहरूसँग आयोजित बैठकमा उहाँले 63औं महालेखा परीक्षकको प्रतिवेदन अनुसार 7 खर्ब 55 अर्ब बेरुजु पुग्नु दुखद रहेको बताउनुभयो। बैठकमा सांसद इन्दिरा राणाले अस्पतालका यन्त्र प्रयोग नभएको र करार कर्मचारीको पारिश्रमिक बेरुजुबारे प्रश्न उठाउनुभयो। सांसद खगेन्द्र सुनारले नियतवश बेरुजु गर्नेको जायजताबाट असुल गर्नुपर्ने तथा गोविन्द पन्थीले 3 करोड़ भन्दा बढी बेरुजु हुनेलाई कालो सूचीमा राख्न सुझाव दिनुभयो। अन्य सांसदहरूले बेरुजु राख्ने कर्मचारीको वृत्ति विकास रोक्न, एकीकृत दर रेट तोक्न र अनुगमन समिति बनाउन माग गर्नुभयो। बैठकमा बढी बेरुजु भएका 10 मन्त्रालयका सचिवहरूले आफ्नो प्रस्तुति राख्नु भएको थियो।
प्रधान सेनापति अशोक राज सिग्देलले दक्ष र गुणस्तरीय मात्र नभई कर्तव्यनिष्ठ र इमान्दार जनशक्ति उत्पादन गर्न नेपाली सेना स्वास्थ्य विज्ञान संस्थानलाई आग्रह गर्नुभएको छ। संस्थानको 15औं स्थापना दिवसका अवसरमा सोमबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले मुलुकको आवश्यकता अनुसार थप गुणस्तरीय जनशक्ति उत्पादन गर्ने उत्कृष्ट शैक्षिक संस्थाका रूपमा अघि बढ्न शुभकामना दिनुभयो। चिकित्सा क्षेत्रमा छोटो समयमै स्वदेश तथा विदेशमा सुपरिचित हुन सकेकोमा प्रशंसा गर्दै प्रधान सेनापति सिग्देलले उत्कृष्ट विद्यार्थी, चिकित्सक एवं कर्मचारीलाई पुरस्कार प्रदान गर्नुभयो। कार्यक्रममा संस्थानका निर्देशक प्राध्यापक डाक्टर देवेन्द्र बहादुर खत्रीले वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो भने त्रिवी चिकित्सा शास्त्र अध्ययन संस्थानका डिन प्राध्यापक डाक्टर मोहन राज शर्माले संस्थानको भूमिकाको सराहना गर्नुभयो। 2067 सालमा स्थापना भएको यस संस्थानले हाल स्नातक र स्नातकोत्तर तहमा विभिन्न शैक्षिक कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। सरकारले सार्वजनिक सेवा प्रवाहलाई डिजिटल, व्यवस्थित र नागरिक मैत्री बनाउने लक्ष्यसहित सरकारी कुरियर सेवालाई 60 जिल्लामा विस्तार गरेको छ। राहदानी, सवारी चालक अनुमति पत्र, लाइसेन्स र शैक्षिक प्रमाणपत्र जस्ता महत्त्वपूर्ण सरकारी कागजात नागरिकको घर दैलोमै पुर्याउने गरी हुलाक सेवा विभागले आफ्नो संयन्त्रलाई तीव्र बनाएको हो। विभागकी महानिर्देशक मनमाया भट्टराई पङ्गेनीले सरकारी सेवा वितरण प्रणालीलाई आधुनिक बनाउन स्थानीय तहसम्म संयन्त्र परिचालन गरिएको बताउनुभयो। सीमित स्रोत साधनका बावजुद पनि यो सेवा क्रमशः 77वटै जिल्लामा पुर्याइने उहाँको भनाइ छ। विभागका अनुसार हालसम्म 29,758वटा राहदानी र 4,75,908वटा लाइसेन्स ढुवानी गरी सेवाग्राहीको ठेगानामा वितरण भइरहेको छ। सेवालाई बहुआयामिक बनाउने क्रममा नेपाल टेलिकम र विभिन्न विश्वविद्यालयहरूसँग समेत शैक्षिक प्रमाणपत्र तथा सिम कार्ड ढुवानीका लागि सहकार्य अघि बढाइएको छ। नेपाली कांग्रेसले क्रियाशील सदस्यता अद्यावधिकलाई तीव्र बनाउन पदाधिकारी तथा केन्द्रीय सदस्यहरूलाई विशेष जिम्मेवारी तोकेको छ। पार्टी सभापति गगन कुमार थापाको उपस्थिति र महामन्त्री प्रदीप पौडेलको अध्यक्षतामा बसेको सदस्यता व्यवस्थापन केन्द्रीय समितिको बैठकले सातै प्रदेशमा अनुगमनका लागि जिम्मेवारी बाँडफाँड गरेको हो। कार्यवाहक मुख्य सचिव कृष्णप्रसाद दुलालका अनुसार 15औं महाधिवेशनका लागि नयाँ सदस्यता वितरण र नवीकरण गरी जेठ 21 गतेभित्र केन्द्रीय प्रणालीमा प्रविष्ट गरिसक्नुपर्ने निर्णय भएको छ। बैठकले कोशीमा डाक्टर डिला संग्रौला, बागमतीमा बहादुर सिंह लामा, सुदूरपश्चिममा उदय शमशेर राणा, गण्डकीमा मुक्ता कुमारी यादव, कर्णालीमा जानकी सिंह, मधेसमा देवराज चालिसे र लुम्बिनीमा अमरसिंह पुनलाई जिम्मेवारी दिएको छ। पार्टी समायोजनका लागि समस्या सुल्झाउन विभिन्न जिल्लामा केन्द्रीय प्रतिनिधि खटाउने र विदेश स्थित जनसम्पर्क समितिहरूमा सदस्यता नवीकरण प्रक्रिया अघि बढाउने निर्णय समेत गरिएको छ। समितिको सचिवमा प्रेम विश्वकर्मा नियुक्त हुनुभएको छ। पश्चिम तराईमा केही दिन यता अत्यधिक गर्मी बढेर जनजीवन प्रभावित भएको छ। कैलाली र कञ्चनपुरमा तापक्रम 41.4 डिग्री सेल्सियस नागेपछि बालबालिका र ज्येष्ठ नागरिक सबैभन्दा बढी समस्यामा परेका छन्। जल तथा मौसम विज्ञान कार्यालय अतरियाका अनुसार हावामा पानीको मात्रा नहुँदा तातो हावा चलेको हो। टन्टलापुर घाम र तातो हावाका कारण बजारमा चहलपहल घटेको छ भने विद्यालय जाने बालबालिका तथा श्रमिकहरूलाई शास्ति भएको छ। विद्युत अवरुद्ध हुँदा समस्या थपिएको छ। अत्यधिक गर्मीले सेती प्रादेशिक अस्पताल लगायतका स्वास्थ्य संस्थाहरूमा भाइरल ज्वरो, झाडा पखाला र अपच र छालाका बिरामीको भिड लागेको छ। वरिष्ठ फिजिसियन डाक्टर सुवेश राज कायस्थले गर्मीबाट बच्न घाममा ननिस्कन र प्रशस्त पानी, जीवनजल तथा कागती पानी खान सुझाव दिनुभएको छ। नेपाल सरकारले नेपाल नागरिक उड्डयन प्राधिकरणको महानिर्देशक पदमा मुकेश डंगोललाई नियुक्त गर्ने महत्त्वपूर्ण निर्णय गरेको छ। सोमबार बसेको मन्त्रिपरिषद बैठकले उहाँलाई सो पदमा नियुक्त गरेको हो। सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले मन्त्री परिषदको उक्त निर्णय सार्वजनिक गर्नुभएको थियो। सो नयाँ नियुक्तिसँगै नागरिक उड्डयन प्राधिकरणले नयाँ नेतृत्व पाएको छ। मन्त्री परिषदको बैठकले डंगोलको कार्यक्षमता र अनुभवलाई मूल्याङ्कन गर्दै उहाँलाई यस गरिमामय र जिम्मेवार संस्थाको सर्वोच्च प्रशासनिक पदको प्रमुख नेतृत्व सम्हाल्ने पूर्ण जिम्मेवारी सुम्पिएको हो। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले घेदुङ नागरिक कल्याण र आइडियल यमुना बहुउद्देश्य सहकारीका 1770 जना ऋणीहरूको नाम सार्वजनिक गरेको छ। समितिले सार्वजनिक गरेको सूचना जारी गर्दै ती सम्बन्धित ऋणीहरूलाई यथाशीघ्र कार्यालयमा सम्पर्क गरी आफ्नो ऋण चुक्ता गर्न कडा निर्देशन दिएको छ। समयमै ऋण भुक्तान नगरे कानून बमोजिम कडा असुली प्रक्रिया अघि बढाइने समितिले चेतावनी दिएको छ। अन्य ऋणीहरूको नामावली पनि क्रमिक रूपमा प्रकाशित गरिने भएकाले सबैलाई तुरुन्त सम्पर्क गर्न भनिएको छ। दार्चुलाको अपिनाम्पा संरक्षण क्षेत्र कार्यालयले बहुमूल्य जडीबुटी यार्सागुम्बा सङ्कलनका लागि हालसम्म 138 जना रैथाने बासिन्दालाई अनुमति पत्र वितरण गरेको छ। कार्यालयले भौगोलिक अवस्था अनुसार स्थानीयका लागि रु 500, जिल्लावासीका लागि रु 2000 र बाह्य नागरिकका लागि रु 3000 शुल्क तोकेको छ। कार्यविधि अनुसार जेठ 15 देखि असार 15 सम्म मात्र पाटन खुला रहने कानुनी व्यवस्था भए पनि केही स्थानीय वैशाखदेखि नै हिमाली क्षेत्रतर्फ लागेका छन्। कार्यालयले अनुमति नलिई अवैध रूपमा बहुमूल्य जडीबुटी सङ्कलन नगर्न र कानुनी प्रक्रिया पालना गर्न आग्रह गरेको छ। रसुवा प्रहरीले ठूलो परिणामको अवैध विदेशी मुद्रासहित धादिङका 37 वर्षीय सुशील गुरुङलाई बेत्रावती क्षेत्रबाट पक्राउ गरेको छ। भारतीय तीर्थयात्रीको गाइड बनेर मानसरोवर कैलाश यात्रामा जाँदै गरेका गुरुङको शंकास्पद गतिविधि देखिएपछि सुरक्षा जाँच गर्दा लुकाइछिपाई राखेको 43,000 अमेरिकी डलर बरामद भएको हो। जिल्ला प्रहरी कार्यालय रसुवाका प्रमुख प्रहरी नायब उपरीक्षक अशोक थापाका अनुसार गुरुङ 30 जना भारतीय नागरिकसँगै गइरहेका थिए। उहाँको साथबाट 1 देखि 100 सम्मका नोट फेला परेको र थप अनुसन्धान भइरहेको सूचना अधिकारी राजु शाहले बताउनुभयो। काठमाडौँ प्रहरीले स्पाको बहानामा 16 वर्षीय किशोरीलाई ललाइ फकाई यौनजन्य कार्यमा लगाउने 48 वर्षीय अनिता भण्डारीलाई पक्राउ गरी प्रपक्षका लागि कारागार चलान गरेको छ। सङ्खुवासभा घर भई हाल टोखामा स्पा सञ्चालन गर्दै आएकी भण्डारीलाई जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले अनुगमनका क्रममा नियन्त्रणमा लिएको हो। प्रहरीले पीडित किशोरीको उद्धार गरी उनको जाहेरीका आधारमा भण्डारी विरुद्ध मानव बेचबिखन तथा ओसार पसार मुद्दा चलाएको थियो। अदालतको आदेश अनुसार अभियुक्त अनितालाई कानुनी कारबाहीका लागि थुनामा पठाइएको प्रहरीले जनाएको छ। काबा महिला भलिबल च्याम्पियनसिपको फाइनल यात्राका लागि नेपालले सेमी फाइनलमा साबिक विजेता इरानको सामना गर्ने भएको छ। त्रिपुरेश्वरी स्थित राकेट कबड हलमा सोमबार भएको समूह बीको अन्तिम खेलमा काजाकिस्तानलाई 3-0 को सोझो सेटमा हराउँदै इरान 9 अङ्कका साथ समूह विजेता बनेपछि यो समीकरण बनेको हो। नेपाल भने 3 खेलबाट 7 अङ्क जोड्दै समूह ए को उपविजेताका रूपमा सेमी फाइनलमा प्रवेश गरेको हो। अर्को रोमाञ्चक सेमी फाइनल खेलमा समूह ए को विजेता भारत समूह बी को उपविजेता काजाकिस्तानको सामना गर्ने कार्यतालिका रहेको छ। नेपालकी पलेसा गोवर्धनले मंगोलियामा आयोजित 11औं एसियाली पारा तेक्वान्दो प्रतियोगिताको K44 category अन्तर्गत 57 केजी मुनि काँस्य पदक जित्नु भएको छ। पहिलो चरणमा बाई पाउँदै सोझै सेमिफाइनलमा पुग्नु भएकी पलेसा इरानकी जहरा रहिमीसँग पराजित हुनुभएको प्रशिक्षक कविराज नेगी लामाले बताउनुभयो। प्रतियोगितामा सहभागी अन्य नेपाली खेलाडीहरू अमिर ब्लोन र रेणु तामाङ भने पहिलो चरणमै इरानी खेलाडीसँग पराजित हुनुभयो। अब अमिर र रेणुले मंगलबारदेखि सुरु हुने आइची नायोगा एसियाली पारा तेक्वान्दो छनौट प्रतियोगिता खेल्नेछन् भने पलेसा विश्व वरीयताका आधारमा छनौट भइसक्नु भएको छ। इरानी विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बघाईले अमेरिकासँगको वार्तामा धेरै मुद्दाहरूमा सहमति जुटे पनि सम्झौताको कुनै निश्चित समयसीमा तय नभएको बताउनु भएको छ। अमेरिकाको अस्थिर राजनैतिक व्यवहार, आन्तरिक मतभेद र विरोधाभासपूर्ण अडानले गर्दा वार्ता थप जटिल बनेको र यसले इजरायली पक्षलाई प्रभाव जमाउने मौका दिएको उहाँको टिप्पणी छ। 60 दिने रोडम्याप अन्तर्गत आणविक मुद्दा सहितका विषयमा छलफल गर्ने योजना रहे पनि हाल आणविक विवरणमा छलफल नभएको इरानले प्रश्न पारेको छ। यता अमेरिकी विदेश मन्त्री मार्को रुबियोले भने कूटनीतिक प्रयासमा महत्वपूर्ण प्रगति भएको र होर्मुज जलमार्गबारे सकारात्मक समाचार आउन सक्ने बताउनु भएको छ। आजका लागि अन्तिम समाचार। अमेरिका, इजरायल र इरानबीचको तनाव अन्त्य हुने सम्भावना बढेसँगै अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य उल्लेखनीय रूपमा घटेको छ। सम्भावित शान्ति सम्झौताको सकारात्मक संकेतले ब्रेन्ट कच्चा तेलको मूल्य 5.5% घटेर प्रति ब्यारल 97.90 अमेरिकी डलरमा पुगेको छ। वार्तामा होर्मुज जलडमरू मध्ये पुनः सञ्चालन गर्ने विषय समावेश छ, जहाँबाट विश्वको 1/5 तेल ढुवानी हुन्छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले मजबुत प्रस्ताव तयार भएको बताए पनि राष्ट्रपति ट्रम्पले हतार नगर्न भन्नुभएको छ। इरानले पनि छलफलमा सहमति जुटे पनि तत्कालै सम्झौता हुने अवस्था निश्चित नरहेको प्रश्न पारेको छ।
सरकार मन्त्री परिषदको 2083 जेठ 11 गते बसेको बैठकका मुख्य निर्णयहरू पढेर सुनाउँछु। पहिलोमा अर्थ मन्त्रालयको छ, नेपाल चीन जोड्ने विद्युत प्रसारण लाइन आयोजना चिलिमे केरुङको कार्यान्वयनका लागि चीन सरकारलाई पठाउने प्रत्युत्तर पत्र लेटर अफ रिप्लाई स्वीकृत गर्ने। दोस्रोमा कृषि वन तथा पर्यावरण मन्त्रालयको छ, आर्थिक वर्ष 2083-84 मा वर्षे धान बालीका न्यूनतम समर्थन मूल्य मोटो धानको रु 3660 प्रति क्विन्टल र मध्यम धानको रु 3860 प्रति क्विन्टल तोक्ने। भूमि व्यवस्थापन सहकारी सङ्घीय मामिला मन्त्रालयको सहकारीमा भएको बेतिथि जाँचबुझ आयोग 2082 को प्रतिवेदन सार्वजनिक गर्ने। अर्को संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको नेपाल नागरिक उड्डयन प्राधिकरणको महानिर्देशक पदमा सहसचिव श्री मुकेश डङ्गोललाई नियुक्ति गर्ने। आजको मुख्य निर्णयहरू यही प्रकार। प्रधानमन्त्रीज्यूको भारत जाने समय अथवा जुनसुकै देश जाने समय जतिखेर आउँछ उहाँ भारत मात्र नजानु भएको होइन, अहिले विदेश कहीँ पनि गइराख्नु भएको छैन। अहिले हामीले पहिलो 100 दिनको कार्य व्यस्तता एकदमै धेरै छ। सुरुमा काममा अलिकति बढी सबैजना हामी फोकस पनि छौँ। त्यसले गर्दाखेरि अहिले सभापतिज्यू आफ्नै ढङ्गले अब जाँदै हुनुहुन्छ।
प्रधानमन्त्रीज्यूको त्योसँग केही पनि सम्बन्ध छैन। होइन, बजेटको विषयमा अर्थमन्त्रीज्यूले बजेटको काम गरिराख्नु भएको छ। सम्बन्धित सबै मन्त्रालयहरूले आफ्नो योजनाहरू धेरै जस्तो प्रस्तुत गरिसक्नु भएको छ। काम हुँदैछ त्यो। होइन, त्यो त भित्र आउन जानको लागि सहजीकरण गर्न सबैलाई सहज होस् भनेर कुन गेटबाट कति बजे कसरी प्रवेश गर्ने भन्ने विषयमा भएको, त्यो त भइसक्यो होला मेरो विचारमा। यसको बारेमा त मन्त्री परिषदमा छलफल भएको छैन। आवश्यकता अनुसार प्रधानमन्त्रीज्यूले सम्बोधन गर्नुपर्ने ठाउँमा गर्नुहुन्छ।
हाम्रो मन्त्रालयको वेबसाइट हो www.moljpa.gov.np मन्त्रालयको वेबसाइट हो। यो मन्त्रालयमा हाम्रो मन्त्रालय अहिलेसम्मको कानुनहरू पनि तपाईँहरूले सबै मन्त्रालयमा एकदम अपडेटेड कानुन मन्त्रालयकै वेबसाइटमा देख्नुहुन्छ। यसलाई चाहिँ तपाईँहरूले सदुपयोग गरौँ। अनि यहाँ चाहिँ अहिले मैले जुन सुझावको कुरा गरेको थिएँ, माथि यो ऐन तथा विधेयकको मस्यौदामा सुझावको लागि यहाँ क्लिक गर्नुहोस् भन्ने जुन देखिएको छ नि, यो चाहिँ सबैको लागि प्रयोग गर्न सकिन्छ। सर्वसाधारणको लागि पनि हामी मान्य सांसदज्यूहरूले पनि प्रयोग गर्न सक्नुहुन्छ। सबैको लागि हामीले खुल्ला गरेका छौँ। र यहाँ चाहिँ जस्तो सुझाव पोर्टलमा स्वागत छ भने सुरु गर्नुहोस् भन्नेमा थिचेपछि चाहिँ एक्जिस्टिङ एक्ट भनेको अहिलेको मौजुदा कानुनमा सुझाव दिन चाहनुहुन्छ भने यता गएर थिचेर सुझाव दिने। यो चाहिँ हामी भर्दैछौँ, अस्ति लन्च गऱ्यौँ हामीले। अहिले हामीले मन्त्रालयले तयार पारेको मस्यौदामा सुझावको लागि चाहिँ हामीले तयार पारेर सार्वजनिक गरिसक्यौँ भने यसमा चाहिँ हामीले अहिले भर्दैछौँ। मलाई लाग्छ 10-15 दिनको अन्तरालमा सबै कानुनहरू, यो कुन कुन कानुनहरू छ, यी कानुनहरू सबै अपडेट यहाँ भएर आइसक्छन्। र तपाईँहरूले पनि अहिले यति धेरै कुराहरू उठे, ती कुराहरू हाम्रो मन्त्रालयको क्षेत्राधिकारभन्दा बाहिर छन्। ती कानुनको उठान त सम्बन्धित मन्त्रालयमै हुनु पर्यो, तर अब सुझाव कहाँ गएर दिने त? मान्य सांसदज्यूहरूलाई पनि मन्त्रीहरूलाई अब कति भन्नुभएको हुन्छ, कति उहाँहरूले टिप्नुहुन्छ, कतिपय टिपेर पनि कता कति हराउन सक्छ। त्यसैले ट्र्याक रेकर्डमा रहोस् भन्नको लागि चाहिँ यो एक्जिस्टिङ एक्ट भन्ने यसमा गएर तपाईँहरूले सुझाव दिनुभयो भने यहाँ पनि ती हाम्रो मन्त्रालयको रेकर्डमा आउँछ, हामी सम्बन्धित मन्त्रालयलाई फरवर्ड गर्छौँ र कानुनलाई चाहिँ त्यो त स्वचालित रूपमा वर्षैभरि चलिरहनु पर्यो नि, किनभने कानुन भन्ने त हामीले बनाउँछौँ, बनाइसकेपछि त्यसलाई कार्यान्वयन गर्ने बेला बल्ल त्रुटि थाहा हुन्छ। त्यस कारणले गर्दा यो चाहिँ वर्षैभरि सुझाव दिइरहन मिल्ने तरिकाले हामीले ओपन राख्छौँ। यो एउटा भयो। अनि अर्को चाहिँ ड्राफ्ट बिल भने अघि मलाई मान्य बलावती शर्माले पनि सोध्नु भएको थियो के के तयारी गरेको छ भनेर। अहिले हामीले मस्यौदाहरू तयार गरेका छौँ र तिनमा चाहिँ हामीले सुझावहरू लिनको लागि यहाँ अपडेट गरेका छौँ। यो ड्राफ्ट बिल भनेको अब बिल पार्लियामेन्टमा आइसकेपछि दर्ता गरेपछि बल्ल बिल हो, तर अहिले चाहिँ यो ड्राफ्टै हो, हाम्रो मन्त्रालयमा ड्राफ्टकै चरणमा छ। हेरिकन सुझावहरू सबै लिएर बल्ल हामी दर्ताको उसमा जान्छौँ। अब यो ड्राफ्टमा तपाईँहरू सुझाव दिन चाहनुहुन्छ भने यहाँ गएर अगाडि बढ्नुहोस्मा गएर यसरी एकदमै सजिलो बनाएको छौँ, कानुन रोज्न पाइन्छ यहाँ। अब अहिले चाहिँ हामीले मेलमिलाप सम्बन्धी ऐन अघि पनि मैले राखेको थिएँ, यो चाहिँ संशोधन गर्न बनेको विधेयक मस्यौदाको रूपमा हामीले तयार पारिसकेका छौँ।
दुई तिहाईको हुने बित्तिकै स्थिर हुन्छ भन्ने कुराको त अब नभएको कुराको प्रमाण हाम्रै अगाडि नै छ। 7-8 वर्ष अगाडि नै त हो हैन, हामी नै सबै थियौँ। नेकपा चाहिँ दुई तिहाईकै नजिकै नजिकै पुगेको हो। 3 वर्ष त चलाएकै होइन र, त्यही नेपाल 3 वर्ष त 31-32 महिना सत्ता चलाएकै हो। के केमा स्थिरता आयो त भन्ने क्वेसन पनि त्यो हुन्छ। अब अहिले पनि दुई तिहाई ल्याएको छ, त्यसका स्थिरता पैदा भइहाल्छ नेपालमा भन्ने कुरा होइन। मुख्य कुरा चाहिँ के हो त भन्दा देश निर्माणको निम्ति देशले भोग्न परेका समस्याहरू के के हुन् त भन्ने कुरामा चाहिँ ठोस रूपमा चाहिँ विषयवस्तु अगाडि आयो भने अनि योजनाबद्ध ढङ्गले अगाडि बढ्ने हुन्छ। दुई तिहाई हुने बित्तिकै स्थिरता कसरी पैदा हुने भन्ने त त्यो मलाई त्यस्तो लाग्दैन। त्यो भनेको योजनाले गर्ने हो। हामीसँग योजना के बन्छ त्यो बेला बनेन। अब म हुन त म आफै त्यसकै पक्षकै भएँ भनौँ, दुई तिहाई मध्येको एउटा मान्छे म पनि भएको हुनाले। तर योजना निर्माण गर्ने कुरा र आवश्यकतालाई बोध गर्ने कुरा र जनताका तात्कालिक समस्यालाई सम्बोधन गर्ने कुरा के के हो भन्ने कुराको निर्कुल गर्न नसकेर यो देश सञ्चालन गर्नको निम्ति बनाइने योजनाहरू ठिक ढङ्गले बन्न नसकेकोले हो। अब अहिले अपेक्षा त्यही हो गर्ने। फेरि अब दुई तिहाई भयो त्यसमा भइहाल्छ भन्ने भन्दा पनि यसले ल्याउने योजनाहरू, यसले बनाउने कार्यक्रमहरू के के हो भन्ने कुराले नै निर्धारण गर्छ जस्तो लाग्छ। अब राम्रो नराम्रो त मैले यहाँ चाहिँ भन्न सक्ने कुरा भएन, तपाईँहरूले विश्लेषण गरिराख्नु भएको छ, गर्ने कुरा तपाईँहरूले नै हो सबै चिज होइन। तर हामी सबैले अपेक्षा गरेको के हो भन्दाखेरि यो सरकारले कमसेकम देशमा एक प्रकारको स्थिरता पैदा गरोस्।
नेपाल सरकारलाई हामीले केही ध्यानाकर्षण या सुझाव प्रस्तुत गर्ने म वाचन गरेर सुनाउने छु र माननीय सदस्यहरूलाई त्यसलाई केही चेन्ज गर्नुपर्ने छ भने चेन्ज गरेर, होइन भने यथोचित त्यसलाई प्रस्तावको रूपलाई फेरि पारित गरेर यो सुझाव चाहिँ हामीले समितिको तर्फबाट पेश गर्ने नै छौँ। म सम्भावित सुझावहरू यहाँहरूलाई वाचन गरेर सुनाउन चाहन्छु। दिएका विषयमा प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय र गृह मन्त्रालयलाई निर्देशनात्मक सुझाव दिने। 1. होल्डिङ सेन्टरमा रहेका सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको गाँस बास, शिक्षा र स्वास्थ्य जस्ता आधारभूत मानवीय आवश्यकताको ग्यारेन्टी गर्नु राज्यको प्राथमिक दायित्व भएकाले बालबालिका तथा युवाको अविच्छिन्न पठन पाठन, ज्येष्ठ नागरिक, बालबालिका, महिला, सुत्केरी तथा गर्भवती महिला जस्ता विशेष संवेदनशील समूहको सन्तुलित पोषण, स्वास्थ्य उपचारको व्यवस्था गर्ने एवं रोजगारीमा आबद्ध व्यक्तिहरूको कार्यस्थल बाहेक पर्ने स्थानमा स्थानान्तरण गर्ने कार्यलाई तत्काल प्रभावकारी रूपमा कार्यान्वयन गरी नागरिकको मर्यादित जीवनयापन र मानवाधिकारको पूर्ण सुरक्षा सुनिश्चित गर्ने। 2. सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको वस्तुनिष्ठ वर्गीकरण र प्रमाणीकरण कार्यलाई तीव्रता दिन तथा वास्तविक सुकुम्बासीहरूको स्थायी पुनर्वास र दीर्घकालीन व्यवस्थापन मार्फत नेपालको संविधानले प्रदत्त मौलिक हक एवं विश्वव्यापी मानवाधिकारको प्रत्याभूति गर्ने। 3. सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको दीर्घकालीन समस्या समाधान गर्न सुरक्षित आवास र भूमिमाथिको न्यायोचित पहुँच सुनिश्चित हुने गरी विद्यमान ऐन, कानून र कार्यविधिहरूको समय सापेक्ष परिमार्जन, आवश्यक भए कानुनी सुधारको प्रक्रिया तत्काल अगाडि बढाउने। यी प्रस्तावित सुझावहरू मैले यहाँहरूलाई वाचन गरेर सुनाएँ। यसमा
त्यो महिला बालबालिकाहरू भने बेलामा त्यो तेस्रो लिङ्गीहरूको पनि सवाल छ, त्यो पनि थप्दा अझ राम्रो हुन्छ। लैङ्गिक तथा अल्पसङ्ख्यक भन्छ नि,
हजुर,
यौनिक अल्पसङ्ख्यक म हजुरलाई देखिनँ नि।
यसमा थप यहाँहरूको केही राय सल्लाह सुझाव छ भने प्राप्त गरौँ, होइन भने यसलाई नै पारित गरेर सम्भव प्रस्तावित यही नै हो, यसलाई पारित गरेर आजै हामीले सचिवालयले अब यो बैठक पश्चात चाहिँ यो सार्वजनिक गर्नेछ।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।